दिन सक्दैन भने गाँजा बेच्न लाउनु पर्यो। मेरो एउटा खुसी चाहिँ त्यो छ, बालेनजी आउनु भएको छ, गाँजा चाहिँ फ्री हुनु पर्यो, पाकेटमा बोकेर हिँड्नु पर्यो र गाँजा खाएपछि सबैजना स्वास्थ्य हुन्छन् र निरोगी हुन्छन्, क्यान्सर जान्छ, यसमा प्रेसर घट्छ, डायबिटिज हुँदैन। अब यसमा तपाईँको हरेक कुरा हड्डीहरू बलियो भएर आउने। यो गाँजा भनेको देश विदेशमा चाहिँ एकदम विदेशतिर चाहिँ भयङ्कर प्रख्यात छ। उनीहरूको म्यारिवाना भनेको चाहिँ अब औषधिको रूपमा, मेडिसिनको रूपमा प्रयोग हुन्छ। अब यसमा धेरै अब यो वैद्य आचार्यहरूले पनि भन्छन् होइन, तपाईँले सुन्नु भएको छ। त्यस कारणले गाँजा चाहिँ लिगल गर्नु पर्यो। बालेनजी प्लिज तपाईँलाई रिक्वेस्ट चाहिँ यो छ, केटाहरूले बिचरा गाँजा खान नपाएर टेन्सन छ होइन, अरू लागु पदार्थमा चाहिँ तपाईँले करेक्सन गर्नु म मान्छु होइन, गाँजा चाहिँ तपाईँले लिगल भनेदेखि बालेन भनेको एउटा हाई एजुकेटेड मान्छे पनि हो, अलिक केही बुझेका छन् कि यङहरूको लागि युथहरूको लागि केही गर्छन् कि भन्ने आशाले र पशुपतिनाथलाई पनि यही भन्छु कि प्रधानमन्त्री चाहिँ उहाँ नै बन्नुहोस्, एकचोटि हेरौँ। अब यो पुरानो आउरे भाउरे चाउरे मिसे राजाहरू चाहिँ चाहिँदै चाहिँदैन। अब यिनीहरू स्ट्रङ पारा हुनु पर्यो, नेतामा उठ्ने मान्छे, सांसदमा उठ्ने मान्छे, मन्त्रीमा उठ्ने मान्छेहरू होइन। अब हावा हावा गफ गर्ने, हे हे गर्ने, गिटार बजाउने, त्यो चाहिँ अब पुरै अल्लडे टाइपको भयो क्या। त्यो चाहिँ अब धरानीको ट्यापेहरू जस्तो भयो नि। धरानमा म पहिला जान्थेँ कि ट्याप स्याप दिन होइन, केटाहरू गिटार लिने, यहाँ दिने वहाँ दिने, त्यस्तो के एकदम। अब त्यस्तो गर्नु नपर्ने अलिकति उहाँको चाहिँ क्यारेक्टरमा चाहिँ आफैले चाहिँ धब्बा लाउनु भयो अनि जनताले गाली गरे। खास त्यस्तो विधि केही भएको छैन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सो आज म धेरै पछाडि हाम्रो अघोरी बाबा यहाँले धेरै नै रुचाउनु भएको, विशेष गरी कमेडियन पनि भन्न रुचाउँछु र राजनीति अथवा जुन जति पनि सामाजिक सञ्जालमा लेटेस्ट न्युजहरू हुन्छ त्यसको बारेमा चाहिँ उहाँले चाहिँ खण्डन गर्नुहुन्छ र खण्डन सँगसँगै उहाँको कतिपय कुराहरूलाई चाहिँ हुन्छ नि, कतिपय शब्दहरूलाई चाहिँ भाइरल पनि बनाइदिइरहनु भएको छ, रुचाइरहनु भएको छ। यो कमेडियन हिसाबले होस् अथवा चाहिँ बाबाले हो यो चाहिँ एकदमै सही बोल्नुभयो भन्ने तरिकाले होस् र यहाँभित्र कस्तो खालको छ भन्ने कुरा यहाँले हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ। सो आउनुहोस्, हाम्रो अघोरी बाबाज्यूलाई नै स्वागत गर्न चाहन्छु। बाबा स्वागत छ।
सम्भव हो र मलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट हेरिरहनुभएका आम मेरा दर्शकवृन्द, प्यारा प्यारा दर्शकवृन्द, फ्यान फलोवर्सहरूलाई अब म दशमलव बिन्ती गर्छु। धेरै पछि मलाई देख्नु पाउनुभयो, जय होस्।
अब यो तपाईँको सुस्तले चाहिँ भएन, किनकि अहिले विशेष अब नेपालमा यो चुनावकै माहौल छ अझै पनि होइन, अनि अलिकति तातिराखेको छ कि अझै देश नेपाल, किनकि जित्नेले जितिहाल्यो, जित्नेले खुसी मनाए होइन, र हार्नेलाई त खुन तातिरहेछ नि त।
हजुर हजुर मनायो तातिरहेको
आज हामी लगभग यही सेरोफेरोमा रहेको कुरा गरौँ है बाबा।
हजुर हस्।
तपाईँ कतिको सामाजिक सञ्जालमा अहिले एक्टिभ हुनुहुन्छ, हेरिराख्नु भयो होला नि?
अब म त हेरिरहन्छु। अब अहिलेको चाहिँ अब भनौँ न, अब कतिले हारे, कतिले जितिरहेछन्, कति भइ नै रहेछन्। अझै पनि अब चुनाव सन्दर्भमा अझै पनि दौड्या दौडै गरिरहेछन् ठाउँ ठाउँ गाउँतिर होइन। ठिकै छ। अब जसले अब आउँछ राजनीतिकमा होइन, अहिले जुन यो चुनावको माहौल छ अहिले, अब भनौँ न जसले अब मलाई त अरू कुरा थाहा छैन भने के छ मात्रै थाहा लाग्छ भनेदेखि एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्ट के लाग्छ भनेदेखि राजनीतिमा हो हल्ला गरिरहेको एउटा झैझगडा चाहिँ खुब रमाइलो लाग्यो मलाई, एउटा जोकरहरूको जस्तो के है होइन। त्यो किनभने अब डेभलप नगर्ने मान्छेहरूको चाहिँ यस्तो हुन्छ अरे क्या। अब डेभलप गर्ने देशहरूको त छुट्टै मोबाइलबाटै भोट हाल्छ होइन। यहाँ चाहिँ के छ भनेदेखि अब त्यो सिस्टम छैन, अब गएर औँलै भाँच्नु पर्ने, उनै गर्नुपर्ने, स्ट्याम्पै हान्नुपर्ने होइन, त्यस्तो खालको चाहिँ भोट छ। अब यसमा कति त बाक्सा पनि यस्तै त्यो दायाँ बायाँ भएर गाउँतिर होइन। अब त्यस्तै अब तपाईँको अब अहिले आउने चाहिँ अब न्यु लेटेस्ट भनौँ न, अब जेनेरेसनले पनि मन पराउने होइन उहाँलाई चाहिँ बालेनजी हुनुहुन्छ होइन।
बजार पनि भयो।
त्यस्तै अब बालेनजीले अब प्रधानमन्त्रीमा लिनुभयो, लिप्त हुनुभयो भनेदेखि होइन, मलाई चाहिँ अरू कुरा केही छैन। बालेनजीलाई मेरो एउटा चाहिँ एकदम विनम्र अनुरोध छ होइन, हाम्रो यो नेपाल हो होइन, हामीलाई चाहिँ अब गाँजा चाहिँ अब तपाईँले फ्री गर्नु पऱ्यो जस्तो मलाई लाग्छ होइन।
गाँजा खानु पर्यो?
हजुर
तपाईँ गाँजा खानुहुन्छ?
खान्छु। अब म मात्रै होइन, ठुलो ठुला धेरैले पनि खान्छन् होइन। गाँजा बेच्न पाउनु पर्यो र खेती गर्न लाउनु पर्यो भन्ने एउटा त्यो एउटा
के कारण तपाईँलाई चाहिँ के कारण चाहिँ गाँजा नेपालमा चाहिँ यो के भन्छ अहिले त बन्दै छ नि त होइन, काहीँ पनि दिँदैनन्, के कारण चाहिँ तपाईँलाई चाहिँ यो नेपालमा फेरि ल्याउनु पर्यो भन्ने?
यो चाहिँ किन फेरि ल्याउनु पर्यो भन्ने एक त अब यहाँ चाहिँ कुनै आर्थिक स्रोतहरू कुनै पनि के पनि छैन होइन।
किन छैन? छ नि त ढुङ्गा माटो कति छन्,
ढुङ्गा माटोको कुरा गरेर भने त्यही ढुङ्गा माटोमाथि नै गाँजा उमारेर चाहिँ एक्सपोर्ट गर्न सक्यो भनेदेखि राम्रो।
अरू पनि छ नि त, गाँजाको सट्टा अरू पनि लाउन सकियो त।
अब अरू के लाउने भने म 36 साल, म 28 सालमा जन्मेर 36 सालको राजनीतिक देखेर अहिलेसम्मको यो दुनियाँ हो हल्ला भइरहेछ, अनि के गर्ने त? अब देशमा त केही गर्दै गर्दैन।
यस्तो होला नि त, पुरानो पुरानो नेताहरूले गर्न सकेनन्, अहिले नयाँ आएको छ होइन, नयाँले केही गर्ला नि त।
हजुर, अब उहाँले के गर्नुहुन्छ त? उहाँले अब भर्खर हुनुभएको छ, व्यवस्थापन गर्ने 5 वर्ष लाग्छ, फेरि अर्को 5 वर्षपछि चुनावमा हार्ने हो कि जित्ने फेरि अर्को चौरे आउँछ, त्यो लाउरे फेरि बन्छ। हो यस्तो यो खासै भन्नु भनेदेखि म तपाईँलाई एउटा कुरा गरिदिन्छु होइन, राजनीतिक सम्बन्धमा चाहिँ मलाई यो पार्टी त्यो पार्टीसँग मतलब थिएन होइन, तर एउटै कुरामा मलाई मतलब छ, देश कसले, यो देशमा सुधार चाहिँ कसले ल्याउने, देश बनाउने भन्ने कुरा चाहिँ नगरौँ कसैले पनि होइन। देश हिमाल पहाड सबै छ, राजनीतिक पक्षले त्यो कुरै नगरौँ, त्यो अशब्द भयो देश बनाउने भनेको होइन। अब टुनीखेललाई ल्याएर सुन्दरजलमा राख्नु भएन, सुन्दरजल ल्याएर टुनीखेलमा राख्नु भएन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ हाम्रो समाजको शिक्षा सुधार्नु पर्यो होइन, शिक्षामा सहुलियत हुनु पर्यो, स्वास्थ्यमा सहुलियत हुनु पर्यो। अब हामीलाई चाहिँ अब दिन प्रतिदिन चाहिने कुराहरूलाई चाहिँ खाद्य वस्तुहरू सस्तो हुनु पर्यो, अथवा सक्छ भने अझ काम पनि दिनु पर्यो, काम दिन सक्दैन भने गाँजा बेच्न लाउनु पर्यो। मेरो एउटा खुसी चाहिँ त्यो छ, बालेनजी आउनु भएको छ, गाँजा चाहिँ फ्री हुनु पर्यो, पाकेटमा बोकेर हिँड्नु पर्यो र गाँजा खाएपछि सबैजना स्वास्थ्य हुन्छन् र निरोगी हुन्छन्, क्यान्सर जान्छ, यसमा प्रेसर घट्छ, डायबिटिज हुँदैन। अब यसमा तपाईँको हरेक कुरा हड्डीहरू बलियो भएर आउने। यो गाँजा भनेको देश विदेशमा चाहिँ एकदम विदेशतिर चाहिँ भयङ्कर प्रख्यात छ। उनीहरूको म्यारिवाना भनेपछि अब औषधिको रूपमा, मेडिसिनको रूपमा प्रयोग हुन्छ। अब यसमा धेरै अब यो वैद्य आचार्यहरूले पनि भन्छन् होइन, तपाईँले सुन्नु भएको छ। त्यस कारणले गाँजा चाहिँ लिगल गर्नु पर्यो। बालेनजी प्लिज तपाईँलाई रिक्वेस्ट चाहिँ यो छ, केटाहरूले बिचरा गाँजा खान नपाएर टेन्सन छ होइन, अरू लागु पदार्थमा चाहिँ तपाईँले करेक्सन गर्नु म मान्छु होइन, गाँजा चाहिँ तपाईँले लिगल गर्नैपर्छ र यो शिवजीको प्रसाद हो। तपाईँ आफै पनि अब चाहिँ भनौँ न अब उहाँ पनि स्मोक गर्नुहुन्छ होइन, त्यस कारणले अब एउटा कुरा त्यो भयो। अर्को चाहिँ तपाईँले बनाउनेको स्टुडियम, तपाईँले अरू बनाउने होइन, स्टुडियम बनाउने, जस्तो रङ्गशालालाई कन्सर्ट घर बनाउनु पर्यो ऱ्यापरहरूको, त्यहाँ पनि ठुल्ठुलो सिङ्गर ल्याउने, विदेशबाट ल्याउने, टिकटिङ गर्ने।
उहाँले थाहा छ यहाँभन्दा अगाडि यमबुद्धको चाहिँ शालिग बनाउँछु भन्नुभएको थियो, तर उहाँले पुरा गर्नु भएन।
पुरा गर्नु भएन त त्यो अब त्यही त उहाँले अब पहिला चाहिँ भयो होला, अब त अहिले त अब निकै ल्याएर उहाँले चाहिँ 50% ल्याएर उहाँले चाहिँ जित्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले चाहिँ एक चान्स
तर अहिलेसम्म त फिक्स भएको छैन नि त प्रधानमन्त्री को बन्ने भनेर, किनकि रासोपाले त जितिसक्यो होइन, धेरै सिट लिइसक्यो, लगभग उहाँहरूकोबाटै प्रधानमन्त्री बन्ने पक्कापक्की भइसक्यो होइन।
त्यो हो हजुर
यहाँभन्दा अगाडि चुनाव होइरहँदाखेरि चाहिँ कसले चाहिँ कति सिट ल्याउला भन्ने तनाव थियो। अहिले रासोपाले चाहिँ धेरै सिट प्राप्त गरिसके पछाडि अझै पनि अन्यलमा छ कि प्रधानमन्त्री को बन्ला भनेर नेपाली जनतालाई को को बन्दाखेरि चाहिँ उचित होला, तपाईँलाई के लाग्छ?
त्यही त। अब अरू बनेर त मलाई कामै छैन होइन, किनभनेदेखि बालेन भनेको एउटा हाई एजुकेटेड मान्छे पनि हो, अलिक केही बुझेका छन् कि यङहरूको लागि युथहरूको लागि केही गर्छन् कि भन्ने आशाले, र पशुपतिनाथलाई पनि यही भन्छु कि प्रधानमन्त्री चाहिँ उहाँ नै बन्नुहोस्, एकचोटि हेरौँ। अब यो पुरानो आउरे भाउरे चाउरे मिसे राजाहरू चाहिँ चाहिँदै चाहिँदैन, अब यिनीहरू चाहिँ गयो भने
तपाईँले त कुनै दिन बालेन शाहलाई गाली पनि गर्नुभएको थियो।
त्यो त गाली गर्नु पऱ्यो नि त। अब मान्छेको नमोबुद्धको मान्छेले यहाँ खान पाएको छैन, दुनियाँको यहाँ चाहिँ शालिग बनाएर के गर्ने हो, त्यो पो मैले भने त उहाँलाई होइन। अब उहाँ प्रधानमन्त्री भएपछि हरेकको इन्धनकोहरू सबै घटाउनु पऱ्यो होइन, ब्यालेन्समा ल्याइदिनु पऱ्यो। जनता यत्रो लुटामार परिरहेको जनतालाई, बोझ भएको जनतालाई हल्का गर्नुहुन्छ कि भन्ने एउटा आशा। अब पुरानोबाट हामीलाई आशा छैन।
ठिक छ, नयाँ पार्टीहरू कुन कुन पार्टी तपाईँलाई थाहा छ? नाम भनिदिनुहोस् त, कतिसम्म आउँछ?
अब नयाँ पार्टी अब
किनकि धेरै यसपालि त जम्यो नि त, पुरानो त पुरानो भइसक्यो।
माटो भयो होइन, अब यो भनौँ माटो धरानबाट पनि उठेका छन् होइन। अब रुख त अब गइगयो, अरू के के छ मलाई त थाहा छैन, मलाई त त्यो मतलबै लागेन।
नयाँ नयाँ पार्टी थाहा छैन तपाईँलाई?
मलाई चाहिँ राजस्व भन्ने मलाई थाहा छ, राजस्व ऋषि धमला अब त्यो जोकरको कुरा नगरौँ न, ऊ त्यो एउटा जोकर त्यो कहाँ पत्रकार मान्छे अब गएर चनाचरबाट बनाउने, यहाँ दिने उहाँ दिने, उहाँको एउटा चाहिँ के भने अब पहिला जस्तो भिजन छैन पत्रकारको होइन।
ऋषि धमला नि उठ्नु भएको थियो नि, के कारण जोकर?
अनि उहाँले चाहिँ के आइडिया लाउनु भने अलिअलि पैसा छँदैछ, आ जाउँ त चनाचरबाट गएर यसैबाट नै भ्युज आउँछ, यताबाट नि हुन्छ उताबाट नि हुन्छ भनेर त्यो चाहिँ यसो युट्युब कमाउनुको लागि मात्रै आउनु भएको हो।
तर कलाकार तथा प्रोग्राम प्रेजेन्टर होइन, हाम्रो रिना विश्वकर्माले पनि जित्नुभयो नि त।
अब उहाँले के गर्नुहुन्छ यस तर्फबाट म हेर्ने मात्रै हो क्या, मैले जोसुकै
कलाकारले पनि जित्दो रहेछन् नि त, एउटा होस्ट गर्ने होइन व्यक्तिले पनि जित्दो रहेछन्।
जित्छन् नि हो। अब त्यस्तो व्यक्तिले जितेर भोलि राम्रो गर्नु पर्यो। एकतिर गइरहेको मान्छे होस्टर मान्छेले अर्कोतिर राजनीतितिर लाएर भोलि त्यो होस्टरै गायब होला। अरू आशिका तामाङ पनि चिन्छु म, मैले उहाँलाई फेसबुकमा देखाएको छु।
आशिका तामाङ चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ? फेसबुकमा। त्यही त, कसरी चाहिँ उहाँलाई चिन्नुहुन्छ?
उहाँलाई चाहिँ अब उहाँले धेरैलाई सहयोग गर्नुभएको छ, राम्रो गर्नुभएको छ। उहाँले कहाँबाट जित्नुभयो?
धादिङबाट।
धादिङबाट जित्नु भएको छ, उहाँलाई बधाई पनि छ होइन। र तपाईँले चाहिँ आशिका तामाङजीले चाहिँ के गर्ने खालको हिम्मतदार नारी छन्, I like it है। उहाँ चाहिँ किनभनेदेखि पावरफुल
तर उहाँ ट्रोल पनि बनिनु भएको थियो नि यहाँ यस अगाडि, थाहा छ?
त्यो ट्रोल त अब मान्छेले कति एन्टी पार्टीहरू हुन्छन्, मेरै छन्, अरूका छन्, त्यो त ट्रोल त गरिहाल्छन् होइन, त्योसँग सम्बन्ध नगरौँ। अब चाहिँ उहाँको पनि अब उहाँले चाहिँ अहिले जति सहयोगहरू गरे, कहाँ कहाँदेखिहरू गरेको छ, कुराहरू छ, उहाँलाई पैसा उठाएर खाए, यस्तो गरे, अलिकति गरे, ती चाहिँ नकारात्मक चिज चाहिँ भावना भएका मान्छेले चाहिँ आशिका तामाङहरूलाई चाहिँ जस्तो मान्छे नारीलाई चाहिँ नराम्रो भन्छ, मलाई चाहिँ मनपर्छ।
अनि उहाँले चाहिँ यहाँभन्दा अगाडि एउटा कार्यक्रममा चाहिँ होइन, म चाहिँ यहाँनिर सुशासन कायम गरी भ्रष्टाचार गर्न आएको हो भन्ने शब्द चाहिँ उहाँको भाइरल भएको थियो कि, यो विषयमा के छ
ए भ्रष्टाचार त उहाँले अब निर्मूल गर्नुपर्ने भन्नुभयो, भन्नुपर्ने।
भन्नुपर्ने?
अब उहाँको चाहिँ अब विदेश बसेर होला, ओट सिक्यो होला के त्यो अब सुशासन कायम गर्नु, अब उहाँको चाहिँ त्यो भ्रष्टाचार चाहिँ म सुशासनलाई चाहिँ म चाहिँ खतमै गर्छु भन्ने चाहिँ शब्द नबोलेर उहाँको चाहिँ मिस्टेक हो, त्यो त जनताले बुझ्नुपर्छ। किनभने राजनीतिमा पहिलोचोटि आउनुभएको कुराहरू त मिस्टेक त भइहाल्छ नि। म त उहाँलाई एक्सक्युज दिन्छु, केही छैन, मलाई त सिम्पल लाग्छ।
हजुर। अनि जस्तो अघि माटोलाई पनि कुरा गर्नुभयो, माटोको कुरा गर्नुभयो होइन, कस्तो लाग्छ उहाँ व्यक्तिगत हिसाबले अथवा चाहिँ यो पार्टीगत हिसाबले के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङजी, मलाई उहाँको पनि एउटा के छ भनेदेखि एजुकेटेड मान्छेहरू हुन् होइन, केही देशको व्यवस्था नभएर यताउति नभएर राजनीतिको दोहोलो यस्ता भएको छ नि त। उहाँलाई पनि के पछि पहिला गर्छु भनेर पाउनु भएन, अब अहिले गर्नु भएको छ होइन। उहाँको कुनै पनि राजनीतिक पार्टीको होस्, पहिला ब्याकग्राउन्ड हेर्ने होइन, उहाँको पनि ब्याकग्राउन्ड आएको थियो होइन, यस्तो उस्तो दुनियाँमा उहाँले जुन गर्नुभएको छ मलाई ठिक लाग्छ। किनभनेदेखि यस्तो यस्तो मान्छे चाहिँ आउनु पर्यो, कुलमान घिसिङ जस्तो मान्छेहरू आउनु पर्यो।
उहाँले त हार्नुभयो नि।
उहाँले अब हार्नुभयो, किन हार्नुभयो त्यो आफ्नो ठाउँमा होला होइन, तर अब यहाँ अब पैसाको दोलोको कुरा छ नि त सबैतिर होइन, पैसाले गर्दाखेरि नै यो हुनसक्छ। अब अर्को के भन्छ उहाँ एउटा यन्त्र बनाउने रे, नाम पनि बिर्सेँ मैले, महावीर पुन, उहाँ विजय हुनुभयो, उहाँलाई नि बधाई छ।
ए महावीर पुन, उहाँले त विजय, उहाँ त विजय भइसक्नु।
त्यस्तै कारणले
उहाँलाई अहिले भर्खरै मात्रै थुकेको भिडियो पनि भाइरल भएको छ होइन, देख्नु भएको छ?
देखेको छु। तर अब
के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि?
त्यस्ता व्यक्तिहरूको लागि चाहिँ म के भन्न, जथाभावी गर्नुहुन्न, मान्ने बुझ्नु पर्ने व्यक्तिहरूलाई हामीले मान्नुपर्छ होइन। अगाडि जे छ त्यो देखेर हामीले गर्नुपर्छ, तर त्यसरी नचाहिने खाएको, यो गरेको, त्यो गरेको, पादेको, हगेको, दिशा गरेको, मुतेको, सुतेको त्यो देखाउने भनेको चाहिँ स्वयं अरूले ट्रोल गरिरहनु भएको छ नि जसले होइन, त्यो चाहिँ राम्रो मलाई लागेन।
ए भनेपछि त्यहाँनिर खिच्नेहरू चाहिँ मन नपरेको कि
त्यो त्यस्तो चिजहरू खिच्नु भएन नि
भनेपछि त्यतिकै भित्रभित्र गायब गर्ने अनि
होइन। थुकेको चिज पनि गायब किन गर्नु पऱ्यो त? थुकेको त भन्ने बोल्नै भएन नि, खिच्नै भएन नि।
तपाईँ होइन अरूले के अरे बाहिरको जनताले चाहिँ महावीर पुनज्यूलाई चाहिँ थुकेको भिडियो भाइरल भएको छ कि, उहाँलाई चाहिँ थुक्नु भएको छ कि।
ए थुक्ने त्यसरी थुक्ने कामै होइन नि, त्यो किन थुक्नु भएको त? पहिला चाहिँ हाई हाई गर्ने अनि पछि थुक्ने, यही हो त जनताको तरिका। जनताले राजनीति फाजनीति केही पनि जानेको छैन, सब खाइदियो जनता हो। त्यस कारणले जसले जित्छ त्यसले शासन चला भन्न म चाहन्छु।
अनि अहिले फेरि यता माटोतिरै मैले तपाईँलाई जोडेँ होइन, हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूलाई त धेरैले गाली पनि गरिराख्नु भएको छ होइन।
हजुर
अनि उहाँले लगभग कति 3-4 कति सिट मात्रै जित्नुभयो होला होइन, उहाँको अपेक्षा त प्रधानमन्त्री बन्ने थियो, के कारण चाहिँ उहाँ अलिक पछि हट्नुभयो जस्तो लाग्छ?
हजुर थियो होला। अब अलिकति स्ट्रङ पारा हुनु पर्यो, नेतामा उठ्ने मान्छे, सांसदमा उठ्ने मान्छे, मन्त्रीमा उठ्ने मान्छेहरू होइन। अब हावा हावा गफ गर्ने, हे हे गर्ने, गिटार बजाउने, त्यो चाहिँ अब पुरै अल्लडे टाइपको भयो क्या। त्यो चाहिँ धरानीको ट्यापेहरू जस्तो भयो नि। धरानमा म पहिला जान्थेँ कि ट्याप स्याप दिन होइन, केटाहरू गिटार दिने, यहाँ दिने, उहाँ दिने, त्यस्तो के एकदम। अब त्यस्तो गर्नु नपर्ने, अलिकति उहाँको चाहिँ क्यारेक्टरमा चाहिँ आफैले चाहिँ धब्बा लाउनु भयो अनि जनताले गाली गरे। खास त्यस्तो विधि केही भएको छैन।
ए उहाँको क्यारेक्टरलाई चाहिँ मन पराएन,
मन पऱ्यो, ए यसले नि के गर्ला, उही केपी ओली जस्तो क्या, पुल बनाउला, यो बनाउला, रेल ल्याउला भने जस्तो कुरा।
तर उहाँले त वचनको पक्का भन्छ नि त जनताले, त्यो पनि भन्छ नि त, काम त गर्छु भन्ने कुराहरू त कुनै पनि बाँकी राखेका छैनन्, होइन?
होइन, उहाँले गर्नुहुन्छ हेरौँ, तर उहाँलाई पनि बजेट आउनु पऱ्यो नि। यही बजेटको चक्करमा उहाँ पनि प्रधानमन्त्री हुन खोज्या हो, सांसद हुन खोज्या हो, अब सबै यही भएर क्या। बालेन पनि म देशको ढुकुटी चलाउन पाउँछु, प्रधानमन्त्री हुन्छु, यहाँ मेरो सात पुर्खा पाल्छु भनेर आएको होइन। होइन भने यो राजनीतिक भन्ने शब्द हटाउ त पहिला एकचोटि। राजनीतिक भनेकै होइन, सबै आफ्नो काम गरेर खाऊ, एउटा सरकार राख, एउटा ऊ राख, भइगयो नि। जनताले चुनेर एउटालाई मन्त्री राखिदिने, एउटालाई मात्रै चुन्न पाउने, 601 नेता चुन्नै नपाउने।
एउटालाई भनेपछि।